भद्रमस्तु मां चस्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु त्वां सदा देव आशिष सन्तु सर्वदा। नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मकर राशिका साथीका लागि यो 2081 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। दशैंको मुखमा बडा दशैंले बडा सोच, बडा जोस, बडा जाँगर, बडा होसका साथमा जीवनका नयाँ नयाँ बडा बडा आयामहरू थप्न सकियोस् सकारात्मक अर्थमा। दुर्गा माता भवानीको आशीर्वाद रहोस् भन्ने मनोकामनाका साथमा राशिफल प्रस्तुत गर्छौँ। हामीले प्रस्तुत गर्ने राशिफलको व्याख्यात्मक राशिफल मेष राशिमा राखिसकेका छौँ। हामी अब सिधा सिधी कुन ग्रह कहाँ गएर के फल गुण दिन्छ, के दोष दिन्छ भन्ने कुराकानी राख्छौँ। तपाईँका लागि यो महिनामा कुन पेसा व्यवसायमा राम्रो छ, कुन पेसा व्यवसायमा सावधानीपूर्वक काम गर्ने, को व्यक्तिसँग मिलेर काम गर्दा राम्रो हुन्छ, को व्यक्तिसँग सावधानीपूर्वक काम गर्दा राम्रो हुन्छ यो महिनामा। सँगसँगै यो महिनामा तपाईँका लागि कति गते राम्रो छ, कति गते नराम्रो छ, कसरी सावधानी अपनाउने, समग्रतामा तपाईँका लागि यो महिनामा कति प्रतिशत समय राम्रो छ, कति प्रतिशत समय खराब रहेको छ, यो कुराकानी राख्छौँ भने सँगसँगै तपाईँका लागि यो महिनामा काहीँ चिट्ठा काट्नुपर्छ, लाइनमा क्युमा बस्नुपर्छ, नम्बरहरू छान्नुपर्छ भने कति अङ्क छान्दा राम्रो, कति अङ्क नछान्दा राम्रो, काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, कस्तो रङको कपडा लगाएर जाँदा राम्रो यो महिनामा, कस्तो रङको कपडा नलगाउँदा राम्रो, विशेष लगानी गर्नुपर्छ, ठुलो लगानी छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, कुन बार लगानी गर्दा राम्रो, कुन बार लगानी नगर्दा राम्रो, यो कुरा रहेको छ भने कति अवधिका लागि लगानी गर्ने यो महिनामा गरेको लगानी र कस्तो प्रकृतिको सेयर किन्ने, कस्तो प्रकृतिको क्षेत्रमा लगानी गर्ने, यसका बारेमा कुराकानीमा हामी जोडिन्छौँ। सँगसँगै समग्रतामा तपाईँका लागि यो महिनामा स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, यात्रा वैदेशिक यात्रा कस्तो छ, सम्बन्ध विशेष सम्बन्ध कस्तो रहेको छ, विशेष जोगिनलाई के गर्नुपर्छ, ठुलो दुर्घटना नहोस् हुनका लागि के गर्नुपर्छ, भाग्य चम्काउनका लागि के गर्नुपर्छ, अनि ऊर्जावान शरीर, ऊर्जावान दिमाग, ऊर्जावान काम बन्नका लागि कुन मन्त्र पढ्ने, यो सबै कुरा सधैँको राशिफलमा राख्ने प्रयास गर्छौँ। सुरुवात गर्छौँ तपाईँ मकर राशिका साथीका लागि यो 2081 सालको कार्तिक महिनामा मूलतः सूर्य ग्रह एक महिनासम्म एउटै राशिमा बसिरहने ग्रह हुन्। यसो भएका कारणले गर्दा सूर्य ग्रह तुला राशिमा बस्छन्। तुला राशिमा बसेर कर्म भन्ने कोठामा बसेर तपाईँलाई यो महिनामा सौख्यम, कर्मसिद्धि यसरी बताएका छन्। यो शुक्रको घरमा तुला राशिमा कार्तिक महिनाभरि बस्ने भएर यति भएपछि सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह हो। यो कोठा आफैमा बुवाको कोठा हो। बुवासँगको सम्बन्ध राम्रो हुने, बुवासँग प्रस्ताव राख्ने, बुवासँग केही माग्ने, आशीर्वाद माग्ने कुराहरू रहन्छन् भने यो कोठा आफैमा पेसा भन्ने कोठा हो। पेसा भन्ने कोठामा आएर यसरी सूर्य ग्रह सौख्यम, कर्मसिद्धि भनेका कारणले गर्दा तपाईँका लागि पेसा परिवर्तनको सोच, पेसा परिवर्तनको योग, पेसा परिवर्तन गर्दा राम्रो हुने सम्भावना अधिक रहेका कारणले गर्दा तपाईँले गरिरहनु भएको पेसामा अलिकति केही छ, खोइ यो गरौँ कि नगरौँ भन्ने छ भने अहिले बडो सोच विचारपूर्वक पेसा परिवर्तन गर्नुभयो भने यो महिनामा बढी मात्रामा राम्रो रहन्छ। यो एउटा किसिमको कुराकानी हो भने अर्को कुरा रहेको छ, प्राय प्राय काममा सफलता हुन्छ। तपाईँले नयाँ सोच्नुभयो, जुन पुरानो गरिरहनु भएको छ त्यो त एउटा कुरा भइहाल्यो, तर नयाँ केही सोच्नुभयो भने त्यसमा सफलता हुन्छ भन्छ भने सासु आमासँग तपाईँले केही प्रस्ताव राख्नुपर्नेछ। बुहारी हुनुहुन्छ भने सासु आमासँग, ज्वाइँ हुनुहुन्छ भने सासु आमासँग यसो गरौँ उसो गरौँ, रुपियाँ पैसा वा पार्टनरसिप वा केही जग्गा जमिन किन्ने बेच्ने हुन्छ नि, केही ठुला निर्णयहरू गराउनु पर्नेछ, सरसल्लाह गर्नुपर्नेछ भने सासु आमासँग सरसल्लाह गराउँदा पनि राम्रो हुन्छ यो महिनामा। र सँगसँगै पद प्रतिष्ठा, तपाईँ जागिरमा हुनुहुन्छ, सरुवाको आकाङ्क्षी हुनुहुन्छ, पद प्रतिष्ठाको आकाङ्क्षी हुनुहुन्छ, यो महिनामा तपाईँलाई काहीँ कतै केही पद प्रतिष्ठा आउन सक्ने, नियुक्ति हुन सक्ने, ठुला बडाले तपाईँलाई राम्रो गर्न सक्ने हुन्छ भने तपाईँको लक्ष्य प्राप्ति, मेरो जीवनको लक्ष्य यो हो, म यो पोस्टसम्म पुग्छु भन्ने तपाईँले सोच्नुभएको छ भने त्यो उच्च पद, उच्च प्रतिष्ठा, लक्ष्य प्राप्ति हुन सक्छ भनेर बताउँछ भने कर्मठता, तपाईँले एक किसिमको जाँगर, उत्साह, म यो काम गर्छु, गरेर छोड्छु भन्ने कर्मठता आउँछ। यो राम्रो कुराकानी हो भने सपनाहरू पनि देखिन्छ, म यसो गर्नु पर्यो, 5 वर्ष पछाडि, 10 वर्ष पछाडि मेरो यस्तो हुन्छ, यो काम गर्नु पर्यो भन्ने कुरा, यो सबै कुराहरू यही सूर्य ग्रहको सकारात्मक अवस्थाले बनाउँछ। सौख्यम, कर्मसिद्धि पनि हुन्छ, सुख पनि हुन्छ, यसरी बताएको छ। सँगसँगै सूर्य ग्रहकै कुराकानी जोड्नु पर्दाखेरि सूर्य ग्रहको व्यापार व्यवसाय अन्तर्गतमा हेर्ने हो भने आगो बालेर गरिने म्यानुफ्याक्चरिङ कुराहरू सबै काममा सूर्य ग्रहको साथ हुन्छ। दिवाकालीन काममा सबै काममा सूर्य ग्रहको साथ हुन्छ। तपाईको कुनै उद्योग धन्दा कुनै दिउँसो दिउँसो बढी सञ्चालन गर्नुहुन्छ, राति पुरै बन्द गर्नुहुन्छ भने त्यस किसिमका काममा सूर्य ग्रहको पूर्णतया सकारात्मक अवस्था रहन्छ। सँगसँगै तामा, कप्पर, क्युप्रम, तामाको प्रयोग गर्ने, तामाको व्यापार व्यवसाय गर्ने केही छ भने त्यसका लागि पनि सूर्य ग्रहको सकारात्मक अवस्था रहन्छ। सँगसँगै सूर्य ग्रह सकारात्मक भएपछि आभा शक्ति, औरा शक्ति, अनुहारमा चमक, मान्छेले पत्याउने, ओहो ठिक छ हौ यो मान्छे, योग्य छ हौ अथवा राम्री छन् हौ हुन्छ नि, तपाईँलाई पत्याउन सक्छन् सूर्य ग्रह सकारात्मक भएपछि। यति कुरा यो सूर्य ग्रहले अवस्थितिका आधारमा जहाँ बसेका छन् त्यसका आधारमा दिएका छन् भने सँगसँगै सूर्य ग्रहको कुराकानी के हुन्छ भने उज्यालोकै बढी मात्रामा प्रयोग गर्नुपर्ने अधिक मात्रामा रहन्छ भने अब अर्को कुराकानी रहन्छ। अब हामी स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने सूर्य ग्रहको स्वामित्व ग्रहण हेर्ने हो भने यो अष्टम स्थान, यो कोठाको मालिक ग्रह सूर्य ग्रह हो। यो कोठामा रहने कुराहरूमा पनि नकारात्मक अवस्था बनाउँदैन सूर्य ग्रहले, जस्तो छोडपत्र हुनबाट दिँदैन। सूर्यग्रह सकारात्मक भएपछि अपुतालीको धन सम्पत्तिहरू आउन सक्ने सम्भावना राख्दछ, आकस्मिक धनहरू आउन सक्ने सम्भावना राख्दछ, ठुलो दुर्घटना हुनबाट जोगाउँछ सूर्यग्रहको सकारात्मक अवस्थाले, अङ्गभङ्ग हुनबाट जोगाउँछ, कष्ट बाधा व्यवधानहरू हुनबाट जोगाउँछ, डर अनावश्यक डर हुनबाट जोगाउँछ, आरोपहरू खासै लाग्दैनन्। सूर्यग्रह सकारात्मक भएपछि यी कुराहरूमा खुट्टामा समस्या आउँदैन हैन। अनि सँगसँगै मृत्युतुल्य कष्ट, केही कष्ट सष्ट त्यस्तो पनि हुँदैन। अनि जलको यात्रा हुन सक्छ तपाईँका लागि यो महिनामा हैन, लामो यात्रा, जलको यात्रा हुन सक्छ भन्छ भने भूत प्रेतको बाधा तपाईँले महसुस गर्दै हुनुहुन्छ, त्यसको स्वस्ति शान्ति केही गर्नुपर्ने छ भने यो महिनामा तपाईँले गर्नुभयो भने सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा बन्छ यो स्वामित्व ग्रहणका दृष्टिकोणले। अब अर्को दृष्टिकोण हुन्छ दृष्टि भन्छ। पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् भनेर शास्त्रले बताउँछ। त्यसो भएका कारणले गर्दा सूर्य ग्रहले चाहिँ यहाँ बसेर विशेष गरेर सातौं कोठामा हेर्छन्, यहाँबाट ठ्वाक्क यही कोठामा हेर्छन्। यो कोठामा हेरेपछि कुरा के हुन्छ भने यो कोठाका जस्तो ससुरासँग गर्नुपर्ने केही कुराकानी छ, तपाईँ बुहारी हुनुहुन्छ अथवा ज्वाइँ हुनुहुन्छ, ससुरा बालाई केही प्रस्ताव राख्नुपर्ने छ भने सूर्य ग्रहको दृष्टिकोणका आधारमा त्यो कामहरू बन्छ। सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने केही गर्नुपर्छ भने पनि तपाईँ त्यो गर्न सक्नुहुन्छ। माध्यमिक शिक्षा, सुरुवातको शिक्षा तपाईँसँग छ, त्योभन्दा माथि उठेर केही काम कारवाही गर्नुपर्नेछ, सिक्नुपर्नेछ, पढ्नुपर्नेछ, बेसिक कम्प्युटर छ, अब अलिकति एडभान्स सिक्नु पर्यो भन्ने छ भने माध्यमिक शिक्षा सिक्न पनि सक्नुहुन्छ तपाईँले यो महिनामा सूर्य ग्रहको दृष्टिकोण परेका कारणले गर्दा। आमासँग केही प्रस्ताव राखेर केही काम गर्नुपर्ने छ, लु न आमा अब अंशबन्डा गर्नुपर्ने भयो, ठुलो रकम चाहिने भयो, देश विदेश जानुपर्ने भयो अथवा केही उद्योग धन्दा गर्नुपर्ने भयो, मलाई चाहियो भनेर आमासँग प्रस्ताव राख्नुपर्ने कुरा छ भने पनि बुवा आमा दुवैजनासँग राम्रो हुने रहेछ यो दृष्टिकोणका आधारमा पनि। कृषि कर्म तपाईँले केही गर्न सोच्दै हुनुहुन्छ, अलैँची बारी, अदुवा बारी, टनेल खेती, पशुपालन केही हुन्छ नि, कृषि कर्म पनि राम्रो हुन्छ, पशुपालन पनि राम्रो हुन्छ। यस्तो सोच्दै हुनुहुन्छ भने पेसा परिवर्तन पनि राम्रो हुन्छ, अघि भनेको छ। यी काम सुरुवात गर्नलाई पनि राम्रो हुन्छ भनेको छ। र विदेशमा रहनुभएको छ तपाईँ, नेपालमा अब जानु पर्यो, अब जग्गा जमिन बिक्री वितरण गर्नु पर्यो, घर किन्नु पर्यो अथवा घर बनाउनु पर्यो हुन्छ नि, मातृभूमिको यात्रा गरेर कुनै नयाँ काम सोच्नु भएको छ भने तपाईँको यो महिनामा गरेको काम बन्छ। यात्राका लागि योजना बनाउँदा हुन्छ। वर्षौँदेखि सोच्नु भएको काम नबनेको कामहरू, यस्ता कामहरू ठुल्ठुला कामहरू बन्न सक्छन्। घर बनाउने कुरा छ भने कार्तिक महिनामै चाहिँ साइत हुँदैन, तर तपाईँले सल्लाह गर्न सक्नुहुन्छ, घर परिवारमा सल्लाह गर्न सक्नुहुन्छ, ब्याङ्कबाट लोन लिएर घर बनाउने हो भने ब्याङ्कमा गएर बुझ्न सक्नुहुन्छ। यस्ता कामहरू तपाईँका लागि सकारात्मक हुन्छन् भने छल कपट कसैले गर्न सक्दैनन् तपाईँलाई यो महिनामा, सक्दैनन्। अर्को कुरा रहन्छ बगैँचाको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, बगैँचामा सेवा गर्न सक्नुहुन्छ। अनि मित, तपाईँको मित साथी हुनुहुन्छ, मित कोही लगाउनु भएको छ भने मितको पनि पूर्णतया तपाईँलाई साथ, सहयोग, समर्थन रहनेछ। यसरी ग्रहका स्वामित्वका दृष्टिकोणले, दृष्टिका दृष्टिकोणले, अवस्थितिका आधारमा, कारकत्वका आधारमा विभिन्न कुराहरू रहन्छन्। यी कुराकानी हामीले राख्यौँ। सँगसँगै सूर्य ग्रहकै कारक कुराकानी हुन्छ वैदेशिक यात्रा। विदेश यात्रा जानका लागि तपाईँलाई सहयोग गर्ने, विदेशकोबाट अर्को देश जानका लागि सहयोग गर्ने, सरकारी जागिर प्राप्त गर्नका लागि सहयोग गर्ने, निजामती कर्मचारी शिक्षा सेवा आयोगमा तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने सूर्य ग्रहले सरकारी ढुकुटीबाट आउने रुपैयाँ पैसाका सम्पूर्ण काम ठेक्कापट्टा सबैमा सकारात्मक अवस्था बनाएका छन्। यो पालि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सूर्य ग्रहको कुराकानी यो रह्यो भने अब हामी कुराकानी जोड्छौँ मङ्गल ग्रहको। मङ्गल ग्रह यो महिनामा स्थान परिवर्तन गर्छन् एक ठाउँमा। जस्तो 9 गतेसम्म चाहिँ मङ्गल ग्रह शत्रु भन्ने कोठामा बसेर सुखार्थ लाभ भन्छन्, सुख पनि हुने अर्थ लाभ पनि हुने भन्छन् भने 10 गतेदेखि कार्श्यम धननाशः भन्छन्। 9 गतेसम्म राम्रा रहेछन्, 10 गतेदेखि अनावश्यक रिस उठ्न सक्छ। 9 गतेभित्रमा तपाईँलाई आश्चर्यचकित पार्ने गरी कुनै ठाउँबाट रुपियाँ पैसा आर्जन हुन सक्छ। एउटा कुरा, शत्रुको चलखेल खासै हुँदैन। मुद्दा हाल्नुपर्ने छ भने अहिले मुद्दा हाल्नुभयो भने राम्रो हुन्छ 9 गतेभित्रमा। र मुद्दा मामिला पहिलादेखि छ तपाईँको भने त्यसको पेशी सेसी राख्नुपर्ने छ भने 9 गतेभित्रमा पेशी राख्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ, मुद्दा जित्न सकिन्छ। जेलमा हुनुहुन्छ, छुट्नुपर्ने छ, हे भगवान छुट्टियोस् है भनेर बन्दी मोचन स्तोत्र पाठ गराउनु भयो भने जेलबाट छुट्न सकिन्छ। 9 गतेभित्रमा यो प्रयोगहरू गर्नुभयो भने राम्रो हुन्छ भने ऋण छ, ऋण तिर्न गाह्रो भएको छ भने केही न केही तिर्ने प्रयास गर्नु, सुरुवात गर्नु, केही न केही तिर्नु, त्यसले तपाईँलाई खुब धेरै सहयोग गर्नेछ। 9 गतेभित्रमा ऋण तिर्नमा सहयोग गर्छ। कम्मरमा कुनै समस्या छ भने चेकअप गर्नुपर्छ भने 9 गतेभित्रमा गर्नुभयो भने राम्रो हुन्छ भने 10 गतेभन्दा पछाडि तपाईँले रिसाउने कुरामा सावधानी अपनाउने, रगतमा समस्या हुन सक्छ यो कुरा विचार गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँग झगडा पर्न सक्छ यो कुरा सावधानी रहनुहोला। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाको काम गर्नुहुन्छ भने सावधान रहनुहोला, त्यहाँ कुराकानी बिग्रन सक्छ। आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा, औषधि उपचारको काममा कुनै काममा छ भने तपाईँको काम पेसा व्यवसाय छ भने 10 गतेदेखि जोगिनुहोला, त्यहाँ तपाईँलाई कार्श्यम धननाश, धनको नाश हुन सक्ने सम्भावना राखेको छ, यो कुरा बुझ्नुहोला। अब हामी जान्छौँ बुध ग्रहमा। बुध ग्रह चाहिँ 11 गतेसम्म यो दशम स्थानमा बसेर सूर्यग्रह सँगसँगै बसेर यी सबै कुरा राम्रा भए अनि 12 गतेदेखि फेरि आय भन्ने कोठामा सरेर तपाईँको फँसेको धन उठ्न सक्ने सम्भावना, बोलीमा प्रभावकारिता रहन सक्ने सम्भावना, तपाईँले जहाँ जसलाई जे भन्नुहुन्छ मान्छेले पत्याउने, तपाईँलाई पत्याउने, तपाईँको कुरालाई पत्याउने अवस्था रहने सम्भावना रहेको छ। यो कुरा रहन्छ भने सँगसँगै बुध ग्रहसँग जोडेर हेर्ने हो भने विशेष गरेर तपाईँको वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ, गीत सङ्गीत रेकर्ड गर्नुहुन्छ भने तपाईँका लागि यो महिना विशिष्ट राम्रो छ। स्थान परिवर्तन गरी गरी बुध ग्रहले राम्रो बताएका छन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै फुपूसँग केही प्रस्ताव राख्नुपर्नेछ। आमा समानका व्यक्तित्वहरू सानीमा हुनुहुन्छ, ठुलेमा हुनुहुन्छ, काकी हुनुहुन्छ, बडेमा हुनुहुन्छ, उहाँहरूसँग तपाईँले प्रस्ताव राखेर केही लगानी, सल्लाह, आशीर्वाद केही माग्नुपर्नेछ। तपाईँको जग्गा मलाई दिनु, म यस्तो व्यवसाय गर्नु पर्यो तपाईँको जग्गामा, अथवा मलाई केही रकम दिनु, म यस्तो यस्तो उद्योग धन्दा गर्नु पर्यो भनेर आमा समानका व्यक्तित्वहरूसँग तपाईँले यो महिनामा सरसल्लाह गर्नुभयो र प्रस्ताव राख्नुभयो भने सुकृत हुन्छ। यो कुराकानी राख्यौँ भने सँगसँगै जस्तो आय भन्ने कोठामा यसरी बुध ग्रह सरेर आउने, पहिला पनि राम्रो हुने भएका कारणले गर्दा फँसेको धन सम्पत्ति पनि उठ्न सक्ने प्रबल सम्भावना रहन्छ। बुहारी, तपाईँको आफ्नो बुहारीसँग, छोरा बुहारी, भाइ बुहारी हुन्छ नि, मूलतः यहाँ छोरा बुहारीसँग जोडेर कुराकानी जोडेको वा सासू हुनुहुन्छ भने पनि छोरा बुहारी, बुहारीसँग ज्वाइँसँग सकारात्मक अवस्था बन्न सक्ने हैन, मिलेर काम गर्ने, मिलेर सल्लाह गर्ने, परामर्श लिने केही गर्न सक्नुहुन्छ। उपहारहरू आउन सक्छ, कहाँ कहाँबाट उपहारहरू आउन सक्छ। मित्रको सुख प्राप्त हुन्छ, साथीभाइ इष्टमित्रले पनि तपाईँलाई राम्रो गर्छन्। माउली पक्षमा कुनै रोग व्याध, कुनै ठुलो काम नकारात्मक अवस्था छ भने त्यसको पनि सकारात्मक अवस्था बनाउन सक्छ भने मेसिनको काम प्रयोग गरेर, स्काभेटर लगाएर वा केही मेसिनको, ठुलो मेसिनको प्रयोग गरेर केही तपाईँले काम गर्न सक्नुहुन्छ र दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन सक्छ। वर्षौँदेखि भिसा नलागेको अहिलेको महिनामा भिसा लाग्न सक्छ। दाजुभाइ दिदीबहिनीको वर्षौँदेखि जागिर प्राप्त नभएको तर अहिलेको महिनामा तपाईँको दाजुभाइ दिदीबहिनीको सहज भाग्य भन्छ, सहजको भाग्य चम्कन्छ भन्छ। मेलमिलाप गर्न सक्नुहुन्छ। झगडा भइरहेको छ, मेलमिलाप भइरहेको छैन, श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिका अथवा केही हुन्छ नि सिमानामा केमा केमा भएको छ भने मेलमिलाप गर्न सक्नुहुन्छ। कर्मकाण्ड सिक्न सक्नुहुन्छ। कुनै सामग्री, ठुलो सामग्रीहरू बिक्री गर्नुपर्ने छ भने बिक्री गर्नका लागि तपाईँले बिक्रीमा राख्न सक्नुहुन्छ। कानमा र काँधमा कुनै समस्या छ भने त्यसको चेकअप गर्न सक्नुहुन्छ। यो महिनामा बुध ग्रहको सकारात्मक अवस्था। शुक्र ग्रह फेरि त्यहीँनिर बसेर 21 गतेसम्म सकारात्मक अवस्था बनाएका छन्। यी सबै कुरामा झन् धेरै राम्रो त गरे गरे दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ भनेपछि फँसेको पैसा उठ्न चाहिँ उठ्छ अरे, तर दुःखले उठ्छ अरे। अब अघिदेखि कसो न कसो फँसेको पैसा उठ्छ भनेको कारणले गर्दा तपाईँलाई फँसेको पैसा उठाउन विधि हुन्छ, पूजा हुन्छ, मोहिनी पूजा हुन्छ। तपाईँले स्वयंले पनि साँझ परेर रात परेपछि चौबाटोमा गएर चारवटा लड्डु चारवटा कुनामा फालेर हे मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भन्नुभयो, जो मान्छेले पैसा लगेको छ उसलाई सम्झिनु भयो भने उसलाई दिउँ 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 लागेर आउँछ भनेर बताइन्छ भने तपाईँले पूजापाठ पनि लगाउन सक्नुहुन्छ ठुलो रकम छ भने। र सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ, शुक्र ग्रह भनेको सुख अनुभूति दिलाउँछ। मलाई यस्तो भयो, राम्रो भयो, मलाई पहिला यस्तो थिएन, कमाइ राम्रो भयो हुन्छ नि, अनुभूति दिलाउँछ शुक्र ग्रहले। शुक्र ग्रह स्थान परिवर्तन गरेर जान्छन् यतापट्टि व्यय भन्ने कोठामा, विदेश भन्ने कोठा हो त्यो, यो कोठा विदेश भन्ने कोठामा जान्छन् र बस्छन्। र शुक्र ग्रहले के भन्छन् भने धनादि लाभ, धन आदि लाभ हुन्छ विदेशमा है, त्यो पनि कुराकानी गरे भने अनि सँगसँगै विदेशको यात्रा पनि हुन्छ अरे, व्यसन दुर्व्यसन हुँदैन अरे, दण्ड जरिमाना हुँदैन अरे, मान अपमान सहनु पर्दैन अरे, पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीले तपाईँलाई राम्रो मान्छन् अरे, तपाईँले आफूले साथ सहयोग लिन सक्नुहुन्छ। केही चिज किन्नलाई मन छ भने किन्नलाई पनि तपाईँले सक्नुहुन्छ अरे। सँगसँगै जाया रोग, श्रीमान श्रीमती प्रेमी प्रेमिकाको कुनै रोग छ, दीर्घकाल रोग छ, ठुलो रोग छ भने त्यसको पनि व्यवस्थापन हुन्छ अरे। यसरी शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि राम्रो बताएका छन् तपाईँका लागि। हामीले यसरी राशिफल प्रस्तुत गर्छौँ। ग्रह कहाँ बसेर के गुण के दोष दिँदैछ यो कुराकानी राख्ने प्रयास गर्छौँ। बृहस्पति, शनि, राहु, केतु यी चारवटा ग्रह चाहिँ एक वर्षभन्दा अधिक समय एउटै राशिमा रहने भएका कारणले गर्दा हामीले वार्षिक राशिफलमा 2081 सालको राशिफल प्रस्तुत गरिसकेका छौँ। डिस्क्रिप्सनमा पनि हामीले राखेका हुन्छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, लिङ्क हुन्छ। र सँगसँगै चन्द्रमा चाहिँ हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा मासिक राशिफलमा अध्ययन अनुसन्धान गर्छौँ। हामी यही ढङ्गमा कुन विषय कहाँबाट हेर्ने, कुन विषय कसको क्षेत्राधिकार अन्तर्गत पर्छ, कुन ग्रहको क्षेत्राधिकार अन्तर्गत पर्छ भनेर तपाईँको जन्मकालिक कुण्डलीको पनि विश्लेषण, व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ। शास्त्रले के भनेको छ, शास्त्रको कुराकानी जोड्छौँ, हाम्रो मनगणन्त कुरा हामी यहाँ राख्दैनौँ। यो कुराकानी रहेको छ भने अब हामी सुरुवात गर्छौँ तपाईँका लागि यो 2081 सालको कार्तिक महिनामा राम्रा गते अनि नराम्रा गतिहरूबाट। तपाईँ मकर राशिका साथीका लागि यो 2081 सालको कार्तिक महिनामा राम्रा गते अन्तर्गतमा हेर्ने हो भने राम्रा गतेमा 1 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 20 गते र 23 गते अनि सँगसँगै 24 गते, 25 गते, 26 गते, 27 र 28 गते राम्रा गते हुन् भने राम्रा गते मध्येमा झन् धेरै राम्रा गते अन्तर्गतमा 1 गते, 7 गते, 8 गते, 25 गते र 28 गते विशेष राम्रा हुन्, विशेष काम गर्न सक्नुहुन्छ। नराम्रा गतेहरू मध्येमा 2 गते नराम्रो, 3 गते नराम्रो, 12 गते नराम्रो, 30 गते नराम्रो र विशेष नराम्रो गते छैन। हामीले यो कुरा कसरी खोज्छौँ भने तपाईँका लागि यो महिनामा ग्रहको सकारात्मक अवस्था परेको बार, मित्रको बार, चन्द्रमाले पनि राम्रो भनेको बारलाई विशेष राम्रो विशेष नराम्रो भनेर छुट्याउँछौँ भने समग्रतामा तपाईँका लागि यो महिनामा 75% मकर राशिका साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ। मात्रै 25% साथीहरूको बन्दैन, किनभने तपाईँको जन्मकालिक समयका आधारमा यो महिनामा अत्यन्त ठुलो दशा चलेको छ भने चाहिँ विशेष काम बन्दैन, वा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो भने बन्दैन, वा गर्नै नहुने समयमा काम गर्नुभयो, कुनै काम गर्नुभयो भने राम्रो हुँदैन, लगभग अन्य कुरामा राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने अब हामी सुरुवात गर्छौँ तपाईँका लागि राम्रो अङ्क नराम्रो अङ्क। अङ्क छान्ने क्रममा तपाईँले लाइन बस्नु पर्दा अथवा चिट्ठा काट्नु पर्दा राम्रा अङ्कहरू रहेका छन् 1, 4 अनि 5। यी अङ्क राम्रा अङ्क हुन्। राम्रा अङ्क दोहोरिँदा तेरिँदा अगाडि पछाडि तलमाथि आउँदा बढी मात्रामा राम्रो हुन्छ भने नराम्रो अङ्क रहेको छ 2, 7, 9। नराम्रो अङ्क दोहोरिनु तेरिनु राम्रो मान्दैन। शून्य अङ्क आउँदा जाँदा त्यत्रो ठुलो असर वा प्रभाव रहँदैन। तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ भने हरियो रङको कपडा लगाएर जानुभयो भने मान्छेले पत्याउँछ, मान्छ, तपाईँलाई राम्रो मान्छ। र सँगसँगै नराम्रो रङ सेतो रङ चाहिँ यसपालि नलगाउँदा तपाईँलाई राम्रो हुन्छ। यो कुरा पनि विचार गर्नुहोला। मान्छेले पत्याउँदैन, हेर्दै कस्तो फटाफटा जस्तो देखेँ मैले, राम्रो लागेन यो मान्छे मलाई भन्ने हुन्छ अन्तर्वार्ताहरूमा अथवा प्रेमी प्रेमिका विशेष मान्छेलाई भेट्न जाँदाखेरि। र बुधबारको दिन तपाईँले यो महिनामा सेयर बजारमा लगानी गर्दा हुन्छ, ठुलो लगानी गर्दा हुन्छ, जग्गा जमिन किन्दा हुन्छ, सवारी साधन किन्दा हुन्छ, रुपियाँ पैसा ब्याजमा लाउँदा हुन्छ। बुधबारको दिनमा चाहिँ तपाईँलाई ठुलो लगानीसँग जोडिएर तपाईँले लगानी गर्न सक्नुहुन्छ। अनि सँगसँगै सोमबारको दिनमा भर्सक यो महिनामा लगानी नगर्नुहोला। जग्गा जमिनमा लगानी नगर्ने अथवा बैनाबट्टा गर्ने ओर्ने, सेयर बजारमा लगानी गर्ने नगर्नु नै राम्रो हुन्छ सोमबारको दिनमा। यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने सर्भिस बेस सञ्चार क्षेत्रको लगानी गर्नुभयो भने राम्रो हुन्छ। टेलिकम जस्ता वा संसारका जुनसुकै कुनामा बसेर तपाईँले लगानी गर्न सक्नुहुन्छ सञ्चार क्षेत्रमा। र प्राइभेट सेक्टरका लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने यो महिनामा गरेको लगानी तपाईँलाई लगभग एक महिना जतिको लगानी राम्रो मानिन्छ। स्वास्थ्य दृष्टिकोणले सानोतिनो समस्या मात्रै आउँछ, ठुलो समस्या आउँदैन। सामान्य सामान्य समस्याहरू आउँछन्, तर पनि त्यस्ता सामान्य समस्याले पनि कहिलेकाहीँ पिरोल्न सक्छ, मन पिरोल्न सक्छ। ला मलाई त ठुलो समस्या आउँछ कि क्या हो, ला म त मर्छु कि क्या हो, यस्तो ठुलो समस्या मनमा दिमागमा वनको बाघले खाओस् नखाओस्, मनको बाघले नखाओस् भन्नका लागि शान्त रहने कोसिस गर्नुहोला, ध्यान गर्ने कोसिस गर्नुहोला, भगवानको प्रिय रहने कोसिस गर्नुहोला। सम्बन्धसँग जोडिएर हेर्ने हो भने दिदी बहिनीसँग विशेष राम्रो सम्बन्ध रहन्छ। तपाईँले प्रयास गर्न सक्नुहुन्छ साथ, सहयोग, समर्थन, आशीर्वाद वा केही परामर्श लिनका लागि दिदी बहिनीहरूसँग नजिकको सम्बन्ध बनाउनुहोला। वा आफ्नै थपक्कै दिदीबहिनी हुनुहुन्न भने पनि काकाका छोरी, ठुलाबाका छोरी, सानीमा ठुलेमा, माइजू मामा माइजूका छोराछोरी हुन्छ नि, छोरी स्त्रीहरूसँग वा दिदी मानेका, बहिनी मानेका, टिका लगाएका दिदीबहिनीसँग भए पनि तपाईँले आफ्नो स्वयं हुनुहुन्न भने त्यसरी पनि तपाईँले नयाँ साथ सहयोग लिन सक्छौँ। पछिल्लो समयमा हामी आफ्नै दिदीबहिनी दाजुभाइसँग कसो कसो मनमुटावमा रहिरहेका हुन्छौँ। हाम्रो त बोलाचालै छैन भन्नुहुन्छ कतिपय साथीहरूले, त्यो होइन। कतिपय अवस्थामा हाम्रो आफ्नै दिदीबहिनी दाजुभाइ वा आफन्त इष्टमित्रले तपाईँ हामीलाई साथ सहयोग समर्थन दिने किसिमको ग्रह गोचर अवस्था भएको हुन्छ। उहाँसँग नै तपाईँको छैन भने जहाँबाट तपाईँलाई राम्रो आउने हो त्यहीँबाट राम्रो छैन भने म आगोसँग रिसाएँ आज, भोलि पनि म आगोको केही पनि गर्दिनँ भन्नु भने त हामी भोकै पर्छौँ, होइन? त्यसो भएका कारणले गर्दा हामी आगोसँग त मित लगाएर बसेका छौँ, हतियारहरूसँग त मित लगाएका छौँ भने आफ्ना दाजुभाइ दिदीबहिनीसँग मिल्न सक्नु विशेष राम्रो रहन्छ। कहिलेकाहीँ ग्रहले यसरी बताइरहेको हुन्छ। र सँगसँगै प्रेम र दाम्पत्य जीवनसँग जोडेर हेर्ने हो भने तपाईँहरूको दाम्पत्य जीवन प्रेम प्रसङ्ग राम्रो हुन्छ, तर अरू कसैले भाँजो हाल्न सक्छ, तपाईँलाई उचाल्न सक्छ, बिगार्न सक्छ। यसो भएका कारणले गर्दा आफ्नो सम्बन्धलाई आफूले विचार गर्ने, कसैले केही भनौँ भन्दैमा उचालिएर ए हो ए हो भन्न थाल्नुभयो भने बिग्रन सक्छ। बडो सावधानीपूर्वक अगाडि बढ्नुहोला। यात्रा गर्ने क्रममा लामो यात्रा पनि हुन सक्छ, वैदेशिक यात्रा पनि हुन सक्छ। लामो यात्रा सकारात्मक अवस्था रहोस् भन्नका लागि हनुमान मन्त्र, हनुमान चालिसा, बाँदरको सेवा, हनुमान मन्दिर दर्शन यति गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने शिक्षामा अत्यन्त राम्रो छ, धेरै राम्रो छ। सबैको साथ सहयोग समर्थन मिल्न सक्ने सम्भावना रहेको छ। बिग्रिएको छ, पेपर बिग्रिएको छ, ब्याक पेपर छ, के छ भने पनि तपाईँले प्रयास गर्नुभयो भने यो महिनामा शिक्षामा राम्रो गर्न सक्नुहुन्छ। र सँगसँगै प्रयास गर्नुपर्ने कुरामा चाहिँ विषय विज्ञको साथ सहयोग समर्थन परामर्श लिएर काममा अगाडि बढ्नुहोला। यो महिना तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यो कामसँग जोडिएको कुनै न कुनै व्यवसायी, कुनै न कुनै विषय विज्ञ त होला नि, कानुन व्यवसायी होलान्, जग्गा जमिनको कुरा जान्ने होलान्, भूगर्भविद होलान्, वा व्यवहार चलाउने बुढापाका होलान्, व्यवहार कसरी चलाउनुपर्छ, बिग्रिन आँटो, के हुन आँटो, झगडा पऱ्यो के भयो, घर परिवारमा सल्लाह गर्ने विषय विज्ञ हुन्छन् नि, अथवा गुरु पुरोहित हुनुहोला वा ज्योतिष हुनुहोला, परामर्शदाता हुनुहोला, कसै न कसैसँग सल्लाह लिएर काम गर्नुभयो भने, विषय विज्ञको सल्लाह लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। घर बनाउनुपर्छ भने वास्तु हेराउनु पर्ला, साहित्य हेराउनु पर्ला, अथवा इन्जिनियरसँग कुराकानी गर्नु पर्ला, अथवा ब्याङ्कसँग सल्लाह लिनु पर्ला। तपाईँको आर्थिक स्थिति तपाईँले सोचेको जस्तो बनाउन खर्च गर्न हुन्छ कि हुँदैन, सोचेको कामको त्यो कामसँग जोडिएको विषय विज्ञसँग सल्लाह लिनुहोला। र सँगसँगै सावधान रहनुपर्नेमा चाहिँ यो पालि तपाईँले सवारी साधनसँग साह्रै धेरै सावधानी अपनाउनुहोला। बडो सावधानपूर्वक यात्रा गर्ने, सवारी साधन चलाउने, सवारी साधनको चेक जाँच गर्ने, यो गर्नुभयो भने राम्रो हुन्छ भने हे भगवान ठुलो दुर्घटना नहोस्, हे भगवान केही ठुलो नहोस् है भनेर तपाईँले भगवानको मन्दिरको परिक्रमा गर्नु। तपाईँ ठिक छ, तपाईँ हिन्दू हुनुहुन्न, मुसलमान हुनुहुन्छ, बुद्ध हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ भने, हामीलाई सुन्दै हुनुहुन्छ भने आफूले जानेको बुझेको के छ, आफ्नो मन परेको देवता अल्लाह, बुद्ध भगवान, येशू ख्रिस्ट, जो हुनुहुन्छ उहाँलाई सम्झिने, नराम्रो नहोस् है भनेर भन्ने अनि अगाडि बढ्ने गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा शुभ बेला विचार गर्न सक्नुहुन्छ। हामीले तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा शुभ बेला राख्ने गरेका छौँ, त्यहाँ हेर्दै काम गर्दै अगाडि बढ्न सक्नुहुन्छ। भोलिका लागि आज नै हामीले तपाईँको योजनाका लागि शुभ बेला राख्ने गरेका छौँ। यो बेलामा शुभ बेला छ, यो बेलामा काम सुरुवात गर्नु भनेर राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईँले बुध ग्रहको मन्त्र पढ्नुभयो भने काममा सकारात्मक अवस्था आउने, धेरै मान्छेले राम्रो भन्ने अवस्था रहेको छ। स्थान परिवर्तन गरी गरी बुध ग्रहले सुखम सुभोग अनि सँगसँगै शुभ अर्थागमनम यसरी बताएका कारणले गर्दा राम्रो हुन्छ। बुधको मन्त्र ओम बुम बुधाय नमः, यो मन्त्र पढ्नुहोला। हामीले प्रस्तुत गर्ने राशिफल तपाईँलाई कस्तो लाग्छ? हामीलाई सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला। हामीलाई तपाईँले पहिलादेखि सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, बेला बेलामा मन परेका भिडियोहरू सेयर पनि गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। र हामीलाई क्यामेरामा साथ दिनुभएको छ विशाल आचार्यज्यूले। म प्रस्तोता तुलसी भारद्वाज निरौला आजको यो राशिफलको खण्डबाट बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।